काठमाडौँ तराई मधेस द्रुत मार्ग, बाहिरी चक्रपथ, बागमती करिडोर लगायतका परियोजनाहरूले आफूहरूलाई उठीबास लगाएको भन्दै खोकना र बुङमतीवासी आन्दोलित भइरहेका छन्। असार 20 गते धान रोपाईका क्रममा स्थानीय र प्रहरी बीचको झडपमा दुवै पक्षका केही व्यक्तिहरू घाइते समेत भएका थिए। स्थानीयले गठन गरेको जनसरोकार समितिले आधुनिक विकासका नाममा पुरानो बस्ती विनाश गर्न लागेको भन्दै विरोध गर्दै आइरहेका छन्। विगतमा स्थानीयसँग गरेको कुनै पनि सहमति आयोजना पक्षले पूरा नगरेकाले आन्दोलनमा जान बाध्य भएको उनीहरूको भनाइ छ। ललितपुर 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद पम्फा भूषाल भने यस विषयमा यसरी भन्छन्।
सबभन्दा महत्त्वपूर्ण दुईटा कुरा छन्। बुङमतीमा जाँदाखेरि चाहिँ रातो मच्छिन्द्रनाथ हो, जो 1600 वर्षबाट चलेको छ, त्यो भनेको 64 पुस्ता भइसक्यो, न्यूनतम 64 के तपाईँले 25 वर्ष मान्नु हो भने रातो मच्छिन्द्रनाथ जो संसारको सबभन्दा लामो जात्रा हो, वर्षमा 3, 4, 5 महिनासम्म त्यो चल्छ। 6 महिना त्यो मच्छिन्द्रनाथ बुङमतीमा रहन्छ, 6 महिना चाहिँ ललितपुरमा आएर रहन्छ। त्यसपछि त्यहाँ अरू मनोकामना उसलाई यो मनोकामनाको हेड बुङमती हैन, अनि सहायक गोर्खा भन्छन्। यहाँ 3 दिन 4 दिन मनोकामनाको पूजा हुन्छ दसैँको लगत्तै, त्यो बेला गोर्खामा 4 दिन बन्द हुन्छ है। अनि भैरवको भन्ने छ हैन, आदिदेखि त्यहाँका सबैदेखि। अनि यो नेपालको पहिलो विहार बुद्ध विहार है, त्यो त्यही छ बुङमतीमा, त्यहाँ कार्यविनायक छ। त्यसपछि यो रुद्रायणीको मन्दिर छ खोकनामा, त्यो त्यत्तिकै पुरातात्विक महत्त्वको हो। अनि खोकनाको विशेषता कस्तो छ भने, अनि बुङमतीको के थियो भने त्यो पहिले नै गणतान्त्रिक गाउँ हो, त्यहाँ राजा जान्थेनन्। गणतन्त्र आउनु पूर्व धेरै ठाउँ राजा जान्थे नि, बुङमतीमा राजा पनि जान्थेनन्। बुढा नीलकण्ठ र त्यहाँ थिएन, उपत्यका त्यहाँ नजाने थियो। त्यसपछि दोस्रो के थियो भन्दाखेरि यता खोकना कस्तो छ भने त्यहाँ दसैँ मानिन्न, दसैँभन्दा पहिले सिकालीको जात्रा हुन्छ भयङ्कर ठुलो, त्यो रुद्रायणीबाट। अनि सिकालीको चौर छ जहाँ फास्ट्यागले मास्दै थियो, अहिले हामीले एलाइनमेन्ट चेन्ज गर्छौँ भनेर अलिकति पर लान उहाँहरू खोज्नुपर्छ तल खोलामा। अनि त्यो सिकाली के छ, सिकालीको मन्दिर, सिकालीको जात्रा ऐतिहासिक छ भेलीमा। अनि त्यहाँ चाहिँ अरू अरू थुप्रो मठ मन्दिर गुठी आदि इत्यादि। र अनि खोकना भनेको चाहिँ तोरीको तेलले प्रसिद्ध हो, के अरे किसानहरूको बसोबास भएको थियो। त्यसो भएर त्यो राम्रा फाँट उनीहरूले बचाएर राखेको, तोरी खेती गर्ने, खोकनाको तेल भनेपछि नापी हो, एकदम नामी हो। पहिले चाहिँ कुदेसा भन्ने तल अर्को बस्ती हो, त्यसो त्यसलाई मेटाएर लिएर जान खोजिरहेको थियो, त्यहाँ गर्दा अलिकति तल सार्न खोज्न छ अरे भनेर सुन्ने छ। त्यसपछि जाँदा उहाँहरूका मृत्यु संस्कार, जन्म संस्कार, त्यहाँ जाने मसान घाट त्यो सबै त्यसले थिलो थिलो पारेर लैदिन्छ, मान्छे कहाँ जाने होइन। गर्दाखेरि एकदमै पुरातात्विक हिसाबले, सांस्कृतिक हिसाबले, ऐतिहासिक हिसाबले ज्यादै महत्त्वपूर्ण कला, संस्कृति, सम्पदा, इतिहास, संस्कृति सबै चिजको चाहिँ त्यसले विनाश गरिन्छ र यति यति महत्त्वको यो रातो मच्छिन्द्रनाथको जात्रा चल्न नसक्ने गरेर जान्छ। अब यो अलि देखिने गरेर अहिले आयो। हामी 11 वर्षबाट त्यहाँको जनता र म सँगसँगै लागेको, मैले 64मा पनि चुनाव त्यही क्षेत्रबाट जितेको। अनि 65बाट हामीले चाहिँ एलाइनमेन्ट चेन्ज गर्ने कुरा र अनि यो मुआब्जा चाहिँ अलि मार्केट रेटमा, बजार रेटमा पाउनुपर्छ भन्ने कुरा गरिराख्यौँ। तर त्यसको धेरै सुनवाई भएन। अनि 75 साल 74बाट हामीले फेरि मैले चुनाव जितेपछि हामी सुरु गऱ्यौँ र 75मा हामी एउटा 9 बुँदे समझदारीमा पुग्यौँ कि अब यो बहु योजनाहरू छ, सबै एउटै ठाउँबाट लिएर जाँदाखेरि त्यो एकदम ऐतिहासिक बस्ती, सांस्कृतिक बस्तीहरू हुन् खोकना बुङमती भनेको। अनि त्यसलाई चाहिँ परिमार्जन गरौँ, एकीकृत बनाऊँ र परिमार्जन गरौँ भनेर हामीले छलफल गऱ्यौँ। अनि छलफल गर्दा गर्दाखेरि अनि हामी वैशाखमा एउटा सहमतिमा पुग्यौँ, लिखित। हामीलाई त्यही हुन्छ भन्ने लाग्थ्यो, तर फेरि कार्यान्वयन गर्ने बेलामा चाहिँ त्यो देखिएन। उल्टो झन् बर्खा असारका 15मा धान रोपाइँ गर्दै गरेका किसानहरूमाथि डोजर लाएर रोपेका धान चियाबिया पार्ने कुरा भयो। धेरैजसो जनताले क्षतिपूर्ति लिनुभएको छैन, त्यहाँको त्यो मुआब्जा कि क्षतिपूर्ति के हो त्यो लिनुभएको छैन, पैसा लिनुभएको छैन। अनि त्यहाँ एकदम ऐतिहासिक सम्पदाहरू छन्, गुठीबाट चल्छन्। रातो मच्छिन्द्रनाथ बुङमतीको जो विश्वको सबभन्दा लामो जात्रा चल्ने ठाउँ हो, त्यो 1600 वर्षबाट चलेको छ। 1600 वर्षबाट पुस्तान्तर हुँदै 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 त्यो जमिनको उपभोग गर्दै सन्तानोत्तर हुँदै आइरहेछ। उहाँहरू त्यो गुठी पनि समाप्त हुन्छ त्यहाँ। अनि पहिले नै भएका योजनाहरू छन् एकदम। त्यो पहिलो हाम्रो जलविद्युत तथा खानेपानी योजना फर्पिङदेखि कुष्ठरोगी आवास क्षेत्र अनि रेडियो नेपाल सोइबुको आवास क्षेत्र आदि गर्दा गइसकेछ। बागमती कोरिडोर 132 केबी अनि फास्ट ट्र्याक, त्यसपछि गएर आउटर रिङ रोड अनि 10,000 रोपनीभन्दा बढी जग्गा लिएर चाहिँ स्मार्ट सिटी भनेर सबै एउटै ठाउँमा पार्दाखेरि चाहिँ त्यो छेदविच्छेद हुन्छ। त्यसैले त्यो ऐतिहासिक अब 1600 1700 वर्ष पहिलादेखिको 100 वर्षकोलाई पुरातात्विक भनिन्छ। त्यहाँ 1600 वर्षभन्दा पहिलाबाट बसेको बस्ती छ, संस्कृति छ, इतिहास छ। त्यसको विनाश पनि नगरौँ, विकास पनि गरौँ। यही उद्देश्यद्वारा चाहिँ म चाहिँ जनता प्लस यता सरकार बनाउने सरकारवालासित हामी बस्यौँ। आउटर रिङ रोड 132 केबी परियोजना अनि फास्ट ट्र्याकको जिम्मा लिएको नेपाली सेना, हामी सबै बसेर गरेको थियो। तर कस्तो भन्दाखेरि जनता पेले हुन्छ जस्तो एउटा, अनि दोस्रो चिज चाहिँ एकात्मक छ। मैले नेपाली सेनाले फास्ट ट्र्याक त फास्ट ट्र्याक भन्छ होइन, अनि 132 केबीले विद्युत हो, विद्युत प्राधिकरणले 132 त हो भन्छ, अधिकार सम्पन्न बागमतीले बागमती कोरिडोर त हो भन्छ, त्यसपछि आउटर रिङ रोडको परियोजना चाहिँ उसले एउटै भन्छ। असाध्यै विकेन्द्रित, त्यसको जनतामा के प्रभाव पर्छ भन्ने कुरा नसोचिकन न जनतासित न जनताका प्रतिनिधिसित छलफल समझदारी गरेर विकासको योजना, त्यसले पार्ने सकारात्मक प्रभाव अनि त्यसको मूल्यमा जनताले बेहोर्नुपर्ने क्षति आदि के के छ त्यो छलफल गरेर गर्नुपर्थ्यो। अरू बाहिरबाट आएका मान्छे यताउता खाली ठाउँमा बसेकाले त अब करोड पर्ने जग्गा अब भूमिहीन अथवा सुकुम्बासी अथवा आदिका नाममा लिन्छन् भने त्यहाँको जनताको के हो त? त्यसै राज्यले सुकुम्बासी बनाउने कति छ पैसा भन्नुहुन्छ भने मानौँ ल तपाईँले अरू सब कुरा छोडिदिन पैसा भने 1 लाख आना, 1.25 लाख आना, बढी भने 2 लाख पनि छैन आनाको होइन, एकदम ठुलो मूल बाटोमा 2.5 लाख आना छ।
26 लाख 30 लाख रोपनीको छ।
अनि तपाईँहरूले जानु भने 20, 30, 35 होइन, यो ढङ्गले छ। त्यहाँ 2 रोपनी पर्ने मान्छेले कति पाउँछ त भन्दा 32 लाख लिएर जान्छ, अन्त जाँदा 2 आना पनि जग्गा आउन्न। अहिलेसम्म खोकनामा बनेको पहिलो जलविद्युत र खानेपानी आयोजना फर्पिङ, उहाँहरूको जग्गाबाट यता मतलब भैँसेपाटी लिएर पानी वितरण गर्छ, त्यो निःशुल्क छ। त्यसपछि त्यो प्यारासुट तालिम नेपाली सेनाले लिएको जग्गा खोकनाका जनताको जग्गा। खोलापालतिर कुष्ठरोगी आवास केन्द्र छ, त्यो बुङमतिर खोकनाको जग्गा हो। भैँसेपाटीमा रेडियो नेपालको तपाईँले अहिले बाँझो परेको जग्गा देख्नुहुन्छ, त्यो बुङमतिर खोकनाका जनताको हो। त्यसपछि अहिले चाहिँ सोइबु भैँसेपाटीको नेपालको पहिलो आवास क्षेत्र हो, त्यो सरकारले गरेको नवधनाढ्य वर्गहरू त्यहाँ बस्नुहुन्छ होइन, त्यो सबै खोकना बुङमतीका जनताको, थोरै भैँसेपाटीको, अरू खोकना बुङमतीको। त्यति बेला अधिग्रहण गर्दा कमसेकम के भनेर चाहिँ हामी यो आवास क्षेत्र बनाउँछौँ र तपाईँहरूले पनि एउटा एउटा घडेरी चाहिँ आफ्नो लागत मूल्यमा पाउनुहुन्छ भनेर गरिएको थियो। तर 58 जनाले अझै पाउनु भएन अहिलेसम्म पनि। त्यसैले यतिका आयोजना दिने खोकना बुङमती विकास विरोधी हुन्छ र सबै एउटा एउटा ठाउँको बस्ती अन्त गर्नुपर्छ। त्यसो होइन, राष्ट्रिय गौरवकै हुन् भने पनि एउटा पनि नगर भन्ने होइन, एलाइनमेन्ट चेन्ज गरेर खोकना र बुङमतीमै गरेर बनाऊ, तर एलाइनमेन्ट चेन्ज गरेर हाम्रो संस्कृति बच्छ। कहाँ जाने भन्नुहोस् न। मैले पटक पटक प्रधानमन्त्रीलाई भने, प्रधानमन्त्रीज्यू एकचोटि बसेर सुनिदिनुहोस् र यो समस्याको हल गरौँ। अहिले फास्ट ट्र्याकको जिम्मा लिएको नेपाली सेनाको मन्त्री, रक्षा मन्त्री, छलफल गरौँ, उहाँ छलफल गर्नुहुन्न। यो फेरि पनि के हो भने जनतासित, जनताका प्रतिनिधिसित वार्ता, संवाद र सहमति गरेरै जाने अगाडि। त्योभन्दा अर्को तरिकाले सोच्यो भने मैले चाहिँ यो योजना मात्रै दुर्घटनामा जान्न, अलि भिन्न ढङ्गले राजनीतिमा पनि प्रभाव पार्ने मैले देख्छु।